हेलो साथीहरू, नमस्ते। लासो फ्याफुल्ला रचना भ्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चै छु। आज चाहिँ मितिको कुरा गर्नुपर्दाखेरि आज चाहिँ हो कार्तिकको 16 गते है त साथीहरू। अन्त आज चाहिँ म यहाँ ठ्याक्कै आइपुगेर भ्लग बनाउनुपर्छ भन्ने किन याद आयो भने आज चाहिँ म हाम्रो बाम बाजेको माने राम्रै देखाइदिउँ भनेर अस्तिको चोटिको भिडियोमा चाहिँ राम्रै आएन कि, अझ घाँस काटेछ नि त। अनि उफ हेर्नु त साथीहरू, देखियो त्यो यताको बाजेको उताको मामको, त्यहाँदेखि उता बडाको छ, तर बडाको यस्तो कपाल बनाएको छैन माने देख्यो नि त साथीहरू। यो चाहिँ बस्ने ठाउँ चौतारा, चौतारा पनि राम्रो छ। पहिला त यो घारी नहुँदाखेरि त सबैजनाको नि प्रायः यहाँ डाँडामा नेट आउँथ्यो अनि लुइ चलाउने ठाउँ के। यहाँ हाम्रो भाउजू घाँस काट्दैछ। भाउजू घारी पुग्यो? आज त 5 बजी त रात पर्छ। मोमो पो ला पुरेको खायो, ला केले खोदालेर खायो त? कुकुरहरूले होला नि हौ, कुकुरहरू कति अनिकालेहरू कुद्छ त। के चाहिँ ला बम चाहिँ कहिले बम त पाउँदैन नि बाबा, अब त बम त अब त सक्यो नि, अब त बेच्दैन नि दोकानेहरूले नै। बम मान्छ हौ धन्य छिलिखेरि हो। बम ल्याइदिनु अरे बम। अस्ति दाजुलाई मैले बम दिएको थिएँ कि तिहारको बेलामा, त्यहाँदेखि उसलाई चाहिँ अहिले पनि बमै। बिहान मलाई राखेर त खोइ के ल्याइदिनु त भन्दै थियो, मैले नि अन्त ल भने बम पो ल्याइदिनु भनेको छु केटाले त। बम अरे फेरि बम। हेर्नु न तल कस्तो राम्रो छ त्यो बादल, कस्तो राम्रो देखेको झ्याप्पै गर्दाखेरि साथीहरू। यहाँ चाहिँ अलिकति म नबोली हुन्छु ल साथीहरू। एउटा फुल फुले यहाँ जगत जगमगाउँछ। माम चाहिँ घाम ताप्नुहुन्छ?
घाम तापेको अहिले घाम
एउटा फुल फुले यहाँ जगत जगमगाउँछ।